र यतिखेर अब उद्धार गर्नलाई रेडी। आजको यस अलपत्र परेका एकजना व्यक्तिहरूलाई उद्धार गर्नको लागि सहयोग गर्नुहुने सर्वप्रथमहरूलाई उहाँहरूले पुनर्जीवन प्राप्त गर्नुभएको छ। सेनाको हेलिकप्टर उहाँको जीवन बचाउनु भएकोमा योसँग सम्बद्ध तपाईँहरूलाई विशेष गरी नगरपालिका, नगरपालिका, मैथली ब्यारेक लगायत यस कार्यमा खट्नुहुने सम्पूर्णलाई हाम्रो नेपाली सेवाको विशेष धन्यवाद व्यक्त गर्न चाहन्छ।
मारुन।
मानिसले पुनर्जीवन प्राप्त गर्नु सानो कुरा होइन। विशेष कारणले उहाँहरू फस्नुभयो, उहाँहरूको सकुशल उद्धार हुँदैछ, भइरहेको छ। अहिले प्रत्यक्ष लाइभ मार्फत यहाँहरूलाई देखाइरहेको छु। यत्तिकै बसिरहनु केटाहरू
तार पनि छ, यता फोन पनि छ होइन।
नेपाली सेनाको हेलिकप्टरले मानिसको सकुशल उद्धार गरेको छ। धन्यवाद सबैलाई, उहाँले पुनर्जीवन प्राप्त गर्नुभएको छ। र अत्यन्त खुसीको खबर।
यही ल्याउँछ होला होइन?
उनीहरूलाई लड्नु भयो।
अब उतै लान्छ होला नि, आर्मी क्याम्प लान्छ होला नि, आर्मी क्याम्प लान्छ क्या, आर्मी क्याम्प लान्छ भने भरोसा त्यही डोरीको होइन त। यहाँ ल्याउँदैन, किन ल्याउने भने उहाँ सिलले उतै झारिहाल्छ नि, किन ल्याउने यता?
गोली झारिएको छ नि, ल्याउँदैन हो, ल्याउँदैन। ए तेरो माथि जा, माथि लगेर उ गर्छ भनेको लाने तयारी गरिसक्यो माथि। अब कहाँनिर मिलाउँछ त्यहाँनिर झारिदिन्छ के। रमाइलो हो र खास विपद बेला।